हेलो नमस्ते सम्पूर्ण युट्युब हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा। आज म फेरि पाल्पा श्रीनगर घुम्न जाने क्रमको भिडियो लिएर आउने कोसिस गरिरहेको छु। भिडियो थोरै बनाउन कोसिस गरिरहेको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला हाम्रो भिडियो। साथसाथै हाम्रो बराल मगर फ्यामिली युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथसाथै सबैभन्दा पहिला भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन घन्टीलाई पनि थिच्न नभुल्नुहोला र हाम्रो सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धेरै सामु पुर्याउनको लागि तपाईँले एक सेयर गरी सपोर्ट गरिदिनु भयो भने पक्कै पनि हाम्रो भिडियो अझै धेरै सामु पुग्नेछ भन्ने मेरो आशा गरेको छु।
अमन दाईको टिकटक बनाइदिनु पर्छ क्या होइन? अमन दाईको क्या यहाँबाट त टिकट लाग्छ क्या हो के? तलबाट जाने होइन, तलबाट गएर छ त ठाउँ।
हेलो गाइस, नमस्ते सम्पूर्णलाई। हाम्रो बराल मगर फ्यामिली युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा आज चाहिँ हामी पाल्पाको श्रीनगर बतासे डाँडामा घुम्नको लागि आइसकेका छौँ। हाम्रो यहाँ दुईजना साथीहरू पनि छन् र हामी चाहिँ यसरी यहाँ तिनजनाको लागि है टिकट काटिसकेका छौँ। अनि हामी चाहिँ अब र यसमा टिकटमा लेखिएको छ श्रीनगर पर्यटन तथा वन व्यवस्थापन समन्वय समिति। यो चाहिँ हामीले तिनजनाको लागि रसिद काटेका थियो र हामी चाहिँ अहिले भ्यू टावर जानको लागि हामीले यो थोरै यो बाटोहरू कस्तो छ होइन, यो ट्रेकिङ होइन र यसको लागि भ्युज देखाउनको लागि कोसिस गरिरहेका छौँ। र यसमा दायाँ बायाँ हेर्न सक्नुहुनेछ जङ्गलै जङ्गल र यता पनि जङ्गल छ, एकदम सुनसान यस्तै पिकनिक स्थलहरू रहेको छ। र यसमा धेरै चराचुरुङ्गीको आवाज पनि आइरहेको छ। कति मजाले
पिकनिक आउन चाहनुहुन्छ
पिकनिक आउन चाहनुहुन्छ भने तपाईँ पनि आउन सक्नुहुन्छ पाल्पाको श्रीनगर बतासे डाँडैमा होइन। यसरी एकदम राम्रो ठाउँ रहेको छ होइन। अनि हावा पनि सर्र चलिरहेको छ र हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ र हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिन नभुल्नु होला।
केटाकेटी
ल यता चाहिँ के छ यहाँ
यो त्यसै फोटोसुटको लागि
फोटोसुटको लागि र हाम्रो यहाँ भन न
भिडियो गर्ने पाल्पामा अवस्थित श्रीनगर डाँडामा यहाँहरू पिकनिक स्थल यहाँहरू आउन सक्नुहुनेछ। अलि माथि डाँडोमा भ्यू टावर छ र यहाँ सानसाना बच्चाहरूलाई चिल्ड्रेन पार्क छ रहेको छ। अनि यदि यहाँहरू सम्पूर्ण यो मोबाइल मार्फत र बराल फ्यामिली युट्युब च्यानल मार्फत यो भ्यू हेरेर आउन सक्नुहुनेछ। यो चाहिँ पाल्पा श्रीनगर डाँडा,
एकछिन। अनि यता चाहिँ यसरी बच्चा बच्ची होइन बालबालिकाको लागि यहाँ खेल्नको लागि विभिन्न चिल्ड्रेन पार्क रहेको छ।
पाल्पा श्रीनगर डाँडा है, चिल्ड्रेन पार्क
र यता चाहिँ बाटो यति मजाको रहेको छ है। यसरी यहाँ गाडी पनि पार्किङ गरिरहेको छ। हाम्रो भिडियो अन्तिमसम्म हेर्न होला,
नभुलिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नभुलिदिनु होला।
गरिदिन। श्रीनगरको यो भ्यू टावर जानलाई चाहिँ यस्तो जङ्गलको बाटो है, हिँड्नेको लागि यसरी बाटो खनेको रहेछ, बाटो रहेछ। म नि धेरै समयपछि आएको थिएँ र यसमा चाहिँ छेउ र जङ्गलमा चाहिँ तपाईँ के को रुख देख्न सक्नुहुन्छ भने यो झेरु कटुस र यो चिलाउनेको बोटहरू प्रशस्त मात्रामा रुखहरू रहेको छ। र यता चाहिँ अनि पुरानो भग्नावशेष यो घरहरू भन्दा नि पाटी पौवा होला सायद, पुरानो त्यो धेरै पुरानो भवनहरू रहेको छ। र हामी चाहिँ अब भ्यू टावरको लगभग भ्यू टावर भन्दा थोरै मुनि जङ्गलमा आइसकेको छौँ र यहाँ हाम्रो दुईजना साथीहरू चाहिँ एकदम मजाले भाग्न सक्ने क्षमता छ र अनि भाग्दैछु। म चाहिँ अलि हिँड्नै सक्दिनँ, कठिनाइ छ, त्यही भएर म चाहिँ बिस्तारै हिँड्दैछु है। यसरी हामी तल चाहिँ हामी टक्क बसियो अनि पानीपुरी र चटपट एकदम मिठो मानेर खाएर हामी चाहिँ अब धरारातिर लाग्दैछौँ। यहाँ दुईजना साथीहरू गइसकेको छौँ भने म चाहिँ यहाँ बिस्तारै हिँड्दैछु। र तपाईँ हाम्रो यो पाल्पा जिल्लामा पर्ने एकदम प्रसिद्ध है, एकदम घना स्थल जङ्गल रहेको बिचमा रहेको भ्यू टावरमा जानको लागि हामी हिँडिरहेका छौँ। र बाटो चाहिँ एकदम कतै राम्रो पनि बनाएको छ, कतै चाहिँ एकदम नराम्रो पनि बनाएको छ। हामी चाहिँ तलै बाइक पार्किङ गरेर हिँड्दै आएका छौँ। हामी चाहिँ यहाँ माथि लगभग धरारा भ्यू टावर होइन, धरारा अर्थात् बुझ्नु पर्दा यो धरारा पनि भनेर पनि बुझ्न सकिन्छ, तर पनि धराराभन्दा धेरै ठुलो नि छैन, तर पनि ठिक्क खालको पाल्पा बजारलाई हेर्नको लागि मिल्ने एकदम राम्रो भ्यू टावर रहेको छ। हामी चाहिँ भ्यू टावरमा जाँदैछौँ। तपाईँहरूलाई म भ्यू टावर पनि देखाउनेछु, हाम्रो भिडियो हेरिदिनु होला है। भ्यू टावरको लगभग लगभग हामी चाहिँ बाहिरी तल भागमा आइसकेका छौँ, श्रीनगर बतासे डाँडामा। यहाँ दुईजना भाइहरू चाहिँ अगाडि फटाफट गइसकेको छौँ। म चाहिँ थोरै भिडियो लिँदैछु, बनाउँदैछु, हेर्नु होला हाम्रो भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। म हिँड्दै बनाएको भिडियो छ। यसरी हामी हिँड्दैछौँ, हामी चाहिँ आइपुगेका छौँ है। भ्यू टावर पनि देख्न सक्नुभयो होला थोरै। हामी दुईजना साथीहरू चाहिँ यता अगाडि छ। हामी चाहिँ ल भ्यू टावर आइसकेको छ है। हामी चाहिँ भ्यू टावर तपाईँहरूलाई म देखाउने छु। यस्तो छ है यो तानसेन श्रीनगर अवस्थित भ्यू टावर। यसो यति अर्को छ। त्यहाँ माथि गएर हामी तपाईँहरूलाई अझै माथिबाट कस्तो देखिन्छ त त्यो पनि म भिडियोमा अन्तिम भिडियोमा देखाउने छु। यहाँ घुम्ने ठाउँ पनि धेरै रहेको छ। हामी चाहिँ भित्र जान्छौँ। हामी चाहिँ अब भ्यू टावर जानको लागि प्रवेश गरिरहेका छौँ।
टिकट देखाउनु पर्छ क्या।
हामी चाहिँ भित्र आइसकेका छौँ। ल हाई गाइज, यसो हल्लाइदियो होला। हामी पहिला भिडियो बनाउँ, त्यसो भए खिचौँ। हामी चाहिँ अब हेर्नु होला भ्यू टावर कति पो तपाईँको आँखाले भेट्न सक्नुहुनेछ है। म चाहिँ मोबाइल एकैचोटि भेट्न सक्दैन, त्यही भएर हामी चाहिँ अब भ्यू टावरको भित्र जाने प्रवेशद्वारबाट हामी जाँदैछौँ। हाम्रो साथीहरू यहाँ दुईजना र म पनि है। ल हामी चाहिँ भित्र लाग्यो। कस्तो छ त हेर्नु हेर्नु, यहाँ पर्दा लगाएको रहेछ। यहाँ चाहिँ के को लागि होला यसरी झस्सै नगर्नु है। अब यहाँ चाहिँ यसरी सिँढी बनाएको छ माथि चढ्नको लागि। हामी चाहिँ माथि चढ्दैछौँ। हाम्रो भिडियोलाई हेरेर माया गरिदिनु होला। हामी चाहिँ यो पाल्पा जिल्लाको श्रीनगर अवस्थित भ्यू टावरमा हामी पर्यटन गर्दैछौँ। यसरी कति शीतल है, अब डाँडामा भएर होला सर हावा पनि आएको छ, एकदम शीतल छ भित्र पनि है। भित्र चढ्न नि कति मजाले आनन्द छ क्या। र एक ताल चढिसकेका छौँ हामी। र कति ताल छ रहेछ त म यो पनि तपाईँलाई जानकारी गराउँछु होइन। पाल्पाको भ्यू टावर एक ताल चाहिँ हामी गरिसकेको छ पार। अनि यस्तै गरी अब हामी चाहिँ सायद दुई तालामा प्रवेश गर्दैछौँ। हो सिँढी चढ्दा चढ्दै गाह्रो भइसक्यो त नि हौ। र हामी दुई तला चढिसकेको छौँ। यस्तो छ सिँढीहरू अलि र थोरै कतै कतै बिग्रिएको अवस्था पनि छ। यसलाई चाहिँ अब मर्मत गर्नुपर्ने हो, मर्मत चाहिँ गरेको रहेछ। हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी यहाँ चाहिँ माथि चढ्दैछौँ यसरी है, माथिको भाग देख्न सक्नुहुनेछ। म चाहिँ हिँड्नै सकिनँ, थकाइ लागिसक्यो, तिन तला होला सायद, तिन तलामा आइसकेको छु। ल हामी चाहिँ तिन तला माथि यसरी हेर्नु श्रीनगरको जङ्गल है, कति मजाले हरियाली।
ल ल ल यता देखाऊ
यता चाहिँ सल्लाघारी, यता चाहिँ गाउँहरू देखिएको छ। यसरी यो भ्यू टावरमा स्टिलको रेलिङ बारहरू लगाएको छ।
हजुर।
मलाई चाहिँ सास बढेको छ। र यता पनि है विभिन्न फोटो खिच्नको लागि भ्यू पोइन्टहरू रहेको छ। यता चाहिँ हो त्यहाँ अलि अगाडि देख्न सक्नुहुनेछ, यहाँ हेलिकप्टर पनि अपडेट गर्ने है, हेलिकप्टर ल्यान्ड गर्नको लागि पनि त्यहाँ बनाएको छ। यसमा तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ हेलिकप्टर पनि ल्यान्ड हुन्छ बेला बेलामा। अनि यहाँ कस्तो देख्दैछ त भ्यू टावरको माथिबाट हेर्नु, तलको है, तलको ग्राउन्डमा। र यता चाहिँ हामी यसरी घुम्दैछु। यहाँ चाहिँ जथाभावी के के लेखेको रहेछ, यसरी लेख्न नपाइने हो। यता चाहिँ हेर्न सक्नुहुनेछ यो सल्लाघारी। अनि तानसेन चाहिँ अझै स्पष्ट देखिन्छ, अझै माथिबाट देखिन्छ होला।
माथिदेखि
यो चाहिँ करुवाको डिजाइन एउटा यसको उस पनि राखिएको छ पाल्पाको, सायद त्यही करुवाको डिजाइनले होला यो राखिदिएको छ यसमा। यहाँबाट जोइनिङ गरेर है यसरी राखिदिएको छ। यसरी करुवाको डिजाइन बनाएको होला है, यो म बुझ्न सकेन। यसरी यता चाहिँ हरियाली जङ्गल रहेको छ। र फेरि म अझै माथि जानको लागि म यात्रा गरिरहेको छु। हाम्रो यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। पाल्पा यदि तपाईँ आउँदै हुनुहुन्छ भने अवश्य एक फेरा पार्नु होला। हाम्रो पाल्पा श्रीनगर डाँडामा अवस्थित भ्यू टावरमा यति राम्रो भ्यू टावर रहेको छ। र यसमा यहाँबाट चाहिँ हामी पाल्पा तानसेन बजार, पाल्पा तानसेन बजार यहाँबाट हेर्नु कस्तो देखिँदैछ त।
ल ल पाल्पा हेर, पाल्पा तानसेन, पाल्पा तानसेन।
पाल्पा तानसेन बजार यसरी देख्दैछ, देखिँदैछ। अनि हावा कति हावा मजाले हावा चलेको छ। अनि यो चाहिँ ठुलो भाग देख्नुभएको चाहिँ यो तानसेनको टुडी खेल है, टुडी खेल एकदम दमदार रहेको छ। र यता चाहिँ तानसेन बजार अझै थोरै सल्लाहकारहरूले छेकिएको छ, अझै पुरा त देखिएको छैन। तपाईँ अर्को अझै थोरै अर्को भएको भए अझै पुरा देखिन्थ्यो होला, अझै सानो भयो र पनि अझै राम्रै हो, यतिको नि एकदम राम्रो छ। यता चाहिँ हेर्नु होला पाल्पाको सल्लाघारी है, एकदम पाल्पा त एकदम सल्लाघारीले भरिएको। एक साइड हेर्नु तानसेनमाथि सबै सल्लाघारी हो। यो भित्र कहीँ कतै मात्रै यो चिलाउने रुखहरू मात्रै रहेको छ, नत्र भने सब चाहिँ सल्लाघारी रहेको छ। र यता भाग चाहिँ फेरि विभिन्न रुखहरू, कटुस होइन, अनि काफल अनि चिलाउनेको बोटहरूदेखि सबै रहेको छ, बोट बिरुवाहरू। यसरी कति मजाले हरियाली देखिएको छ। हेर्नु होला सबै यति सुन्दर, कति मजाले हावा पनि आएको छ, हावा चलिरहेको छ, एकदम बस्नु कति शीतल भइरहेको यहाँ चाहिँ है, सुर हावा आइरहेको छ। हेर्नु होला हामी चाहिँ पाल्पा तानसेनको श्रीनगर भ्यू टावरमा छौँ होइन। हामी चाहिँ यसरी तपाईँ आउनुभयो भने यसरी चिट काटेर आउनुपर्छ है। फेरि यहाँ तपाईँ नत्र फेरि भ्यू टावरमा तपाईँ फेरि प्रवेश गर्न पाउनुहुने छैन। यदि तपाईँले चिट काटेर आउनुभयो भने पक्कै पनि तपाईँ यो तानसेनको श्रीनगर पर्ने भ्यू टावरमा आएर अवलोकन गर्न सक्नुहुनेछ। र सबै जङ्गलको बिचबिचमा केही मूर्तिहरू पनि रहेको छ, त्यो मूर्तिहरू पनि हेर्न सक्नुहुनेछ अनि त्यो अवलोकन गर्न सक्नुहुनेछ सबै। अनि यहाँबाट सबै यहीबाट देखिन्छ पाल्पाको रानीमहल जाने बाटो पनि तल्लो भेगमा देखिएको यहाँ हामीले जुम गरेर देखाएको छु मैले। हो त्यो जुन बाटो ठुलो देख्नुभएको छ त्यही त्यहाँबाट गए जानुभयो भने तपाईँ पक्कै पनि रानीमहल पुग्न सक्नुहुन्छ। रानीमहल चाहिँ त्यही हुँदै रानीमहल पुग्न सकिन्छ। थोरै यो डाँडाले रानीमहललाई छेकिएको अवस्था छ, नत्र भने लगभग लगभग नजिकै नजिकै जस्तै देखिन्छ। र यता चाहिँ हामी अब अवलोकन गरिसकेको छ। अब चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। यति भन्दै हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। बाई।